लिच्छविकालीन केही प्रशासनिक शब्द र तिनलाई कसरी सम्झिने भन्ने बारे आज हामी छलफल गर्दैछौँ। सबैभन्दा पहिलो रहेको छ ग्राम। ग्राम भनेको सामान्य वस्तु, केजी र ग्राममा सानो कुन हुन्छ? ग्राम हुन्छ। त्योभन्दा सानो एकाइहरू पनि हुन्छन्। हुन त सामान्य वस्तुहरूको मापन केजी र ग्राम अनुसार गरिन्छ, जसमा ग्राम भनेको के हो? सानो हो। त्यसैले लिच्छविकालमा ग्राम भनेको के रहेछ त? सानो गाउँ भनेर ग्रामलाई बुझिँदो रहेछ। ग्राम सानो हुन्छ, त्यही भएर ग्राम भनेको सानो गाउँ। ग्रामबाट गबाट ग्राम, गबाट गाउँ, यसरी सम्झिँदा पनि भयो। अर्को रहेको छ तल। तल भनेको के हो? मलाई तल तल छ भनेको ठुलो, पानीको तिर्खा लाग्यो, तिर्खाको तल तल छ भनेपछि मलाई ठुलो तिर्खा लाग्यो भन्ने बुझिन्छ। तल तल भनेको धेरै ठुलो, ठुलो छ भन्ने बुझ्ने। त्यही भएर यसमा तलको अर्थ चाहिँ के भन्ने? ठुलो गाउँ। ग्राम भनेको चाहिँ सानो गाउँ, तल वा तल तल भनेको ठुलो हो, त्यही भएर तल भनेको ठुलो गाउँ भनेर सम्झिने। त्यस्तै तेस्रो शब्द हेर्नु त विषय। विषय छ, नयाँ विषय पायो भने के हुन्छ? जिल्ल हुन्छ मान्छे। मैले नयाँ विषय पाएर जिल्ल भएँ। अहिले लिच्छविकालमा यो नयाँ विषयहरू हामी पढ्यौँ, यो लिच्छविकालको प्रशासनिक शब्द भनेको नयाँ विषय पढ्यौँ र के भयो? जिल्ल भयौँ। जिल्लबाट जिल्ला भनेर बुझ्ने। त्यसैले विषय भनेको चाहिँ के रहेछ त? जिल्ला रहेछ। नयाँ विषय पाएर म जिल्ल भएँ भनेर सम्झिने, जिल्लबाट जिल्ला भयो। अर्को रहेको छ कुथेर। कुथेर भनेको कुबेरलाई एकछिन सम्झ्यौँ त। कुबेर भनेको प्रशस्त धन सम्पत्ति भएका, जग्गा जमिन भएका मान्छे। धन सम्पत्ति त यता आवश्यक छैन, जग्गा जमिनलाई मात्र हेऱ्यौँ। त्यही भएर कुथेर भनेको जग्गा जमिन सम्बन्धी व्यवस्थापन गर्ने सरकारी अड्डालाई चाहिँ कुथेर। कुथेर भनेको कुबेर, कुबेरको धेरै जग्गा जमिन हुन्छ, त्यही भएर कुथेर अधिकरण भनेको जग्गा जमिन सम्बन्धी, जग्गा जमिन व्यवस्थापन, जग्गा जमिन सम्बन्धी व्यवस्थापन गर्ने अड्डा हो जग्गा जमिन व्यवस्थापन भनेर सम्झिने। जग्गा जमिन व्यवस्थापन भनेको कुथेर अधिकरण। अर्को शब्द छ सुल्ली। सुल्ली भनेको के हो त? सुल्ली भनेको सजाय हो एक हिसाबमा। सुल्लीमा चढाउँछु भनेको के हो त? मृत्युदण्ड दिन्छु भने हो। त्यही भएर सुल्ली अधिकरण भनेको पञ्च अपराध, अपराध गरेकोलाई सुल्ली गर्ने हो, सुल्लीमा चढाउने अपराध गरेको। पञ्च अपराध हेरी दण्ड गर्ने, पञ्च अपराध हेरी दण्ड गर्ने निकायलाई चाहिँ सुल्ली अधिकरण भनेर भन्दो रहेछ। अपराध अनुसारको, पञ्च अपराध अनुसारको दण्ड भनेर बुझ्ने। पञ्च अपराध, अपराध अनुसारको दण्ड अनुसार दण्ड सजाय तोक्ने है, यो अपराध अनुसार दण्ड भनेर सम्झिने। अर्को रहेको छ मापचोक। मापचोक, चोक चोकमा विवाह। मङ्सिरको महिना छ, मङ्सिरको महिनामा के हुन्छ? चोक चोक भन्ने बित्तिकै चोक चोकमा विवाह भनेर सम्झिने। विवाह भनेपछि पुनर्विवाह पनि सम्झिने, पुनर्विवाह भनेपछि अब सम्बन्ध विच्छेद पनि सम्झिने। त्यही भएर मापचोक भनेको चोक चोकमा विवाह र सम्बन्ध विच्छेद, विवाह र सम्बन्ध विच्छेद सम्बन्धी हेर्ने सरकारी अड्डा। मापचोक भनेको चोक चोकमा विवाह, विवाह र सम्बन्ध विच्छेद सम्बन्धी हेर्ने सरकारी अड्डालाई चाहिँ मापचोक भनेर भन्दो रहेछ। विवाह सम्बन्ध विच्छेद सम्बन्धी हेर्ने सरकारी अड्डा भयो। अब अन्तिममा रहेको छ लिङबल। लिङबल भनेको लिम्बूको बल। लिङबललाई कसरी बुझ्ने त? लिम्बूको बल। लिम्बूको बलले के आयो? पानी आयो, कुलामा पानी आयो। लिङबल, लिम्बूको बलले कुलामा पानी आयो। अर्थात् कुला तथा खानेपानी सम्बन्धी व्यवस्थापन गर्ने अड्डालाई चाहिँ लिङबल भनेर भन्दो रहेछ। लिम्बूको बलले कुलोमा पानी आयो, कुलो तथा खानेपानी सम्बन्धी व्यवस्थापन गर्ने अड्डालाई चाहिँ लिङबल भनेर भन्दो रहेछ। ल हेर्नु त, ग्राम भनेको सानो, सानो गाउँ भयो। तल भनेको तल तल लागेको छ भने ठुलो, ठुलो गाउँ भयो। विषय, नयाँ विषय पाएर म जिल्ला भएँ, जिल्लाबाट जिल्ला बुझ्ने। कुथेर भनेको कुबेर, कुबेरको जग्गा जमिन प्रशस्त थियो, त्यही भएर जग्गा जमिन सम्बन्धी व्यवस्थापन गर्ने कुथेर। सुल्ली भनेको अपराध गरेकोलाई सजाय, सुल्लीमा चढाउने, त्यसै पञ्च अपराध अनुसारको दण्ड गर्ने चाहिँ सुल्ली अधिकरण भयो। मापचोक भनेको चोक चोकमा विवाह, विवाह र सम्बन्ध विच्छेद, र लिङबल भनेको लिम्बूको बलले कुलामा खानेपानी आयो। यसरी चाहिँ सम्झिनु होला।